हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो हेर्नुस्, त्यसबारे कुरा गरौँला।
दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनुलाई म हात जोडेर नै, किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ। म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु, अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। प्रतिबद्धता गर्न आएको छु र म आफै खोजेर आएको छु। यो कुरा यहाँले मैले जानकारी गर्नको निमित्त मात्र आएको थिएँ। म जानकारी गराएँ, अब यहाँबाट जान्छु म। तपाईँहरूसित मेरो अनुरोध, उद्धव अध्यक्षजीसित, उपमेयर साहब हुनुहुन्छ उहाँसित, यहाँका सम्पूर्ण नागरिकसित, धरानका सम्मानित जनतासित, यहाँका पत्रकार साथीहरूसित मेरा आग्रह जनाउनु चाहिँ उहाँहरूसित म आग्रह गर्न चाहन्छु, एकचोटि प्लिज उहाँले सम्झाइदिनु पर्यो।
हुनुहुन्छ हाम्रो नेपालको अहिलेको खानेपानी मन्त्री। उहाँले चाहिँ अहिले चाहिँ धरानको लागि चाहिँ एउटा खानेपानीको योजना लिएर जानुभएको रहेछ। योजना कस्तो छ भने एडिबीबाट लोन लिएर 2.5 अर्ब समथिङको चाहिँ एउटा योजना लिएर जानुभएको रहेछ हैन। त्यो योजना चाहिँ धरानका मेयरले चाहिँ अस्वीकार गर्नुभएछ हैन। अनि उहाँ चाहिँ मेयरज्यूलाई फकाउन जानुभएको थियो, तर उहाँले चाहिँ अस्वीकार गरेपछि अन्य पत्रकार त्यहाँका राजनैतिक दलका मान्छेहरूलाई राखेर उहाँले चाहिँ मनाइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएको रहेछ हैन। हजुरहरूलाई चाहिँ यो भिडियो हेर्ने बित्तिकै दिमागमा के आयो होला भने कस्तो खालको मेयर रहेछ, एउटा मन्त्रीले योजना लिएर आएको छ र पनि लिन मानेन, कस्तो यो मेयरले चाहिँ धरानको विकास नचाहेको होला जस्तो पनि फिल भयो होला तपाईँलाई। तर कुरा चाहिँ के भने मेयर हर्क साम्पाङ देख्दाखेरि लाटो सिधो भए पनि, देख्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि सिम्पल भए पनि, जति उहाँ सिम्पल देखिनुहुन्छ त्यो प्रकार त्यो लेभलको सिम्पल हुनुहुन्न। उहाँ पढे लेखेको एउटा बुद्धिजीवी मान्छे हुनुहुन्छ, उहाँलाई थाहा छ यो कुराहरू सबै थाहा पाएर नै उहाँले रिजेक्ट गर्नुभएको हो क्या। एक त यो भनेको एडिबीबाट लोन आउँदैछ, लोनले गर्दाखेरि चाहिँ बन्ने हो, त्यो भनेको नेपाललाई नै ऋण थपिने हो हैन एउटा त। अर्को भनेको के छ भने यसमा कमिसनको खेल छ क्या। हजुरहरूले चाहिँ नर्मल्ली पनि याद गर्नुभयो भने थाहा हुन्छ, तपाईँसँग कोही मान्छे आउँछ, तपाईँलाई चाहिँ जिउ हजुर गर्दैछ भने उसले केही न केही स्वार्थ लिएर आएको हुन्छ क्या हैन। मान्छेले तब मात्र जिउ हजुर गर्छ जब उसले सोचेको काम पुरा हुँदैन, जब उसको स्वार्थ पुरा हुँदैन, तब मात्र उसले जिउ हजुर गर्ने हो क्या। यसमा पनि त्यही छ, एउटा मन्त्री जस्तो मान्छे आएर मेयरलाई जिउ हजुर गर्दैछ, कारण के होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ क्या हैन। यसमा खेल त्यही कमिसनको खेल छ क्या। तपाईँको हाम्रो नेपालमा त कमिसन बेगर त राजनीतिमा त कमिसन बेगर त के चाहिँ भएको छ र? हाम्रो अर्थ मन्त्रालयको अर्थमन्त्रीले त बजेट छुट्याउँदाखेरि कुनै जिल्लामा बजेट हाल्दाखेरि चाहिँ 10% छुट्याएर बजेट हालिदिन्छ भनेदेखिलाई, त्यो कुरा मैले बोलेको होइन, कुनै एउटा एमालेको पिउसोले चाहिँ कहीँ कुनै मिडियामा इन्टरभ्यू दिएको मैले पनि देखेको हो, मैले आफूले भनेको होइन। अर्थमन्त्रीले त बजेट हाल्दाखेरि चाहिँ कमिसन खान्छ भनेदेखिलाई यहाँ तपाईँको यो विदेशबाट ल्याएर दिन लागेको लोनलाई यिनीहरूले छोड्ला? अब बिचरा यसको पनि दोष छैन यो मन्त्रीको पनि, फेरि किन दोष छैन भन्नुहुन्छ भने यसले मन्त्री हुनुको लागि कति पैसा बुझाएको होला। अब यसको कार्यकाल कहिले हो, अनिश्चितकाल छ यो फेरि होइन, के अरे कुन बेला सरकार ढल्छ थाहा नै हुँदैन यहाँ नेपालमा। अब त्यो बेलासम्म उसले जसरी पनि आफूले के अरे खर्च गरेको पैसा असुल गर्नु छ। त्यही भएर उसलाई कस्तो छ भने यो भइदियो भने कमसेकम यो योजनामा सिग्नेचर मात्रै गर्न पाए भने अलिअलि भए पनि कमिसन आउँथ्यो भन्ने त उसलाई थाहा छ। त्यसको लागि ऊ धरानमै पुगेर जिउ हजुर गर्दैछ क्या। अब यसमा बुझ्नुपर्ने कुरा भनेको धरानी जनताहरूले हो क्या। धरानी जनताहरूले चाहिँ अब के बुझ्नुपर्छ भने मेयर साहबले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो कुरा धरानी मेयर भनेको पानीको लागि उहाँले चाहिँ त्यत्रो दौडधुप गर्नुभएको छ, रित्तो गाग्री लिएर काठमाडौँ पुगेर होइन, विभिन्न मन्त्रीहरूलाई भेटेर प्रधानमन्त्रीलाई भेटेर त्यत्रो हङ्गामै गरेर आउनु भएको थियो उहाँले चाहिँ होइन। त्यत्रो गरेको मान्छेले अहिले यो योजना आउँदाखेरि उहाँले चाहिँ नाइ भन्नुहुन्थ्यो होला त? पक्कै पनि भन्नुहुन्न थियो क्या।
खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ। लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको चाहिँ त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो।
त्यही तिरेको छैन, अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि, होइन? घुमिहिँड्छ त कति कति अर्बको घुमिहिँड्छन् है, त्यो पनि तपाईँको दिँदा भइहाल्छ नि बहुवर्षेमा। लोन मबाट हुँदैन, म धरानेलाई ऋण चाहिँ म दिन्न है, बरु विकास पनि नहोस्, हुन्छ भने आफ्नै पाखुराको दममा गर्ने हो, तर विदेशी ऋण लिएर चाहिँ म धरानमा विकास गर्न चाहन्न, विकास गर्न पनि दिन्न।
किनभने यो राष्ट्रिय योजना भएको भए उहाँले भनी पनि सक्नु भएको छ, यो राष्ट्रिय गौरवको योजना हो, राष्ट्रले दिनुपर्ने हो, यो एडिबीको लोनमा हामी चाहिँ बरु विकास गर्दैनौँ, धरानी जनतालाई चाहिँ ऋण बोकाउँदैनौँ भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ, होइन? तर पनि अबको दिनमा के हुनेवाला छ, मेरो आफ्नो धारणा भन्दैछु म तपाईँहरूलाई। किनभने पार्टी भनेको कस्तो हुन्छ भने माथिबाट जे भन्यो त्यही तलका कार्यकर्ताले गर्ने हुन्छ। अब कहीँ कतै मैले धरानका उपमेयरले बोलेको कुरा पनि सुनेको छु, उहाँले के भन्नुभएको छ भने लिनु पर्यो, यो चाहिँ हाम्रो बेइज्जतको कुरा हो भनेर भन्नुभएको छ। अब यो मेयर साहबले चाहिँ इन्कार गरिसक्नु भएको छ। अब मेयर हर्क साम्पाङको विरुद्धमा एमाले, माओवादी, काङ्ग्रेस लगायतका कार्यकर्ताहरूले चाहिँ त्यहाँ विरोध गर्न सक्छन्, आन्दोलन हुन सक्छ धरानमा, होइन? त्यो भएको भएर चाहिँ धरानका शिक्षित वर्गहरूले जो साँच्चीकै धरानको विकास चाहनुहुन्छ, जो साँच्चीकै अर्थमा चाहिँ धरानलाई माया गर्नुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने एउटै कुरा के भने मेयर हर्क साम्पाङले चाहिँ गलत निर्णय गर्नुहुन्न, धरानको हितका लागि नै काम गर्नुभएको छ अहिलेसम्म, धरानको विकासका लागि नै काम गर्नुभएको छ, धरानको उत्थानको लागि नै उहाँले योगदान दिनुभएको छ अहिलेसम्म। त्यस कारणले उहाँले जे निर्णय गर्नुहुन्छ ठिकै निर्णय होला भनेर तपाईँले समर्थन गरिदिनुपर्छ भन्न चाहन्छु म चाहिँ। हजुरहरूलाई यो खानेपानी मन्त्रीले ज्यू हजुर गरेर नमस्कार गर्नुपर्ने बाध्यता के आइलागेको होला जस्तो लाग्छ, कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.